अब फाइनल्ली चाहिँ एमबिएस फर्स्ट सेमेस्टरको परीक्षा तालिका सार्वजनिक भयो। यो परीक्षा तालिका सम्बन्धमा अहिलेभन्दा 5 महिना अगाडि नै मैले यति बेला नै परीक्षा हुन्छ होला भनेर तपाईँहरूलाई भनेको थिएँ ओरिएन्टेसन क्लासमा, र त्यही अनुसार चाहिँ तपाईँको परीक्षा तालिका सार्वजनिक पनि भएको छ। अब परीक्षा तालिका आउनु कुरा सामान्य हो, परीक्षाको फर्म खुल्यो, तालिका पनि आयो। अब मेन कुरा चाहिँ तपाईँको अध्ययन कस्तो छ भन्ने कुरा हो। अब एउटा कुरा के ध्यान दिने भने आजभन्दा पहिला कति अध्ययन गरियो, के गरियो, कसरी गरियो, त्यो कुरा छँदैछ। तर आज जिन्दगीको पहिलो पटक मास्टर्सको फर्स्ट सेमेस्टरको स्ट्याटको इकोनोमिक्सको किताब छुने, बुक छुनेले पनि अझ पास गर्न सक्छ, त्यो कुरा चाहिँ ढुक्क हो। तर अब आजबाट प्रयास गर्नेहरूको स्पिड चाहिँ पहिलेको जस्तो हुँदैन। जस्तो होइन, यो कुनै मानिसहरू गन्तव्यमा पुग्न थालेको छन्, कसैले आज त्यो दौड प्रारम्भ गर्दैछ भने आज प्रारम्भ गर्नेको गति चाहिँ अलिकति बढी हुनुपर्छ, बढी होइन व्यापक रूपमा बढी हुनुपर्छ, रकेट स्पिडमै हुनुपर्छ। अब रकेट स्पिडमैको मिनिङ 24 घन्टामा 24 घन्टा पढ्नुपर्छ, त्यो होइन। तपाईँले दैनिक रूपमा कम्तीमा पनि 5 घन्टादेखि 6-7 घन्टासम्म यदि प्योरली आफूले अध्ययन गर्नुभयो भने मजाले फर्स्ट सेमेस्टर पास गर्न सक्नुहुन्छ, त्यो ग्यारेन्टेड कुरा हो। अब तपाईँले 5-7 घन्टा, 5 घन्टा त पढ्नु नै पर्छ अझै पनि। अब 5 घन्टा पनि पढ्दैन, पास हुनु छ भन्यो भने मुस्किलै हुनसक्छ, पास मार्क्स नै 50 छ। तर दैनिक 5 घन्टा पढ्ने र 5 घन्टाभन्दा बढी जति पनि 6, 7, 8, 10 जति घन्टा पनि पढ्ने, तपाईँको यदि त्यो सबै कुराले व्यवस्थापन मिल्छ, समय मिल्छ, सबै कुरा मिल्छ भने तपाईँले अब पनि अध्ययन गरेर पास गर्न सक्नुहुन्छ है। तपाईँले क्लासकै लागि हाम्रो A to Z online इन्स्टिच्युटमा सम्पर्क गर्नुहोस्, फेसबुक पेजमा मेसेज गर्नुहोस्, क्लास याबाट भिडियोहरू इनरोल गर्ने, कसरी इनरोल गर्ने, के गर्ने भनेर, र क्लास नै इनरोल गरेर कम्प्लिट कुरा मजाले हजुरले हेर्ने, अध्ययन गर्ने गर्न पाउनुभयो। स्ट्रक्चर वेमा राखेको भिडियोहरू वान बाई वान हेर्ने, टक्क इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू हेरेर मजाले पास गर्न सक्नुभयो। अब आफैले सेल्फ स्टडी गर्दा पनि हुन्छ, दैनिक 5 घन्टा 7 घन्टा पढ्नेले अझै पनि मजाले गर्न सक्नुहुन्छ, त्यसमा धेरै आत्तिनु पर्दैन, मजाले सक्नुहुन्छ। तपाईँ जस्तै मान्छेले सक्ने, अरूले सक्ने होइन, होइन, तपाईँले सक्नुहुन्छ, तर 5-7 घन्टा पढ्नुहोस् र अरू कुरा त छँदैछ। अब हामीले चाहिँ यो फर्स्ट सेमेस्टरको यदि हाम्रो क्लास नलिने कोही हुनुहुन्छ भने पनि तपाईँहरू सबैले जोइन हुन मिल्ने गरी फर्स्ट सेमेस्टरको महारिभिजन क्लास गर्छौँ। इक्जामको 1-2 दिन अगाडि, 3-4 दिन अगाडि मात्रै त्यो महारिभिजन क्लासको लागि हाम्रो टिकटकमा, फेसबुकमा, युट्युबमा तपाईँहरूलाई जानकारी गराउँछौँ, त्यो कसरी जोइन हुने, के गर्ने, कुन दिन कति बजे भनेर। त्यसको लागि हामीले फलो गर्नु होला। महारिभिजन क्लासको लागि भनेर इक्जामको एक हप्ता जस्तो अगाडि हाम्रो फेसबुक पेजमा टेक्स्ट गर्दा पनि हुन्छ है त। ल, बाँकी कुरा यस्तै हो। क्लास लिन चाहनुहुन्छ भने हाम्रो Facebook page A to Z online इन्स्टिच्युटमा message गर्नुहोस् र अध्ययन गर्नुहोस्, अभ्यास गर्नुहोस्, व्यापक रूपमा प्र्याक्टिस गर्नुहोस्। अरू कुराहरू, अरू डिस्ट्रक्सनहरू सबै कुराहरूलाई चाहिँ अहिले साइड लगाउनुहोस्। अबको तपाईँको काम भनेको यो इक्जाम ओरिएन्टेड भएर अध्ययन गर्ने, इक्जामलाई प्रथम प्रायोरिटीमा राखेर अध्ययन गर्ने हुनुपर्छ। बाँकी कुरा सब ठिक हुँदै जानेछ है त। ल, हजुरको इक्जामको तयारी उत्कृष्ट होइन सर्वोत्कृष्ट तरिकाले अगाडि बढोस् है त। हस्, नमस्कार, बाई बाई।